14 3 दिनका साथ सुरु भएको असम गोर्खा सम्मेलन कार्बी आङलाङ जिल्ला समितिको पाँचौं त्रिवार्षिक अधिवेशन आइतबार सम्पन्न भयो। कार्बी आङलाङ जिल्लाको दुर्गम क्षेत्र जिरिकिन्डिङ एमई स्कुलमा आयोजित अधिवेशनको आमसभामा भाग लिँदै कार्बी आङलाङ स्वायत्तशासित परिषदका मुख्य कार्यकारी सदस्य तुलीराम रङहाङले जिल्लामा बसोबास गर्ने सबै भूमिहीन गोर्खाहरूलाई भूमिको पट्टा दिने पनि घोषणा गरे।
গোৰ্খা সন্মিলন ৰাজহুৱা মিটিঙত অপক্তা বক্তা আমাৰ চিবি ৰায় ডাঙৰীয়াই কৈছে যে যিবিলাকক বৰ্ডাৰ এৰিয়া থকা গোৰ্খা ভাইবিলাকে মাটি পট্টা পোৱা নাই বুলি কৈছে। আজি মই কৈছো যে আপোনালোকৰ যিমানখিনি বৰ্ডাৰ এৰিয়াৰ গোৰ্খাবিলাক ইয়াৰ আগৰ পৰা আছে, এতিয়াও আছে, সকলোৱে মাটি পট্টা পাব বুলি মই আজি ঘোষণা কৰিছো। আজি ৰূপসিং তেৰণ ডাঙৰীয়া তেখেতে গৈ চিংথং এৰিয়া, চচেং এৰিয়া, বৰ্ডাৰ এৰিয়া বাসিন্দা কৰা গোৰ্খাবিলাকক তেওঁ মাটি পট্টা দুৰ্বাৰ কৰি দি আহিছে। গতিকে আমি যিবিলাকৰ অকল গোৰ্খা নহয়, কাৰ্বি আছে, নেপালী আছে, অসমীয়া আছে, বিহাৰী আছে, আগৰ পৰা আছে, যিবিলাক আগৰ পৰা আছে, বহুত বছৰ ধৰি, বহুত বছৰৰ পৰা আছে ইয়াত কাৰ্বি আংলঙত 1951 আগৰ পৰাও আছে। তেওঁলোকৰ যদি মাটি পট্টা পোৱা নাই, গোটেইখিনি মাটি পট্টা পাব বুলি মই আজি ঘোষণা কৰিছো।
यता आमसभालाई अगोसका कार्यकारी सभापति कृष्ण भुजेल, आक्सुका सभापति प्रेम तामाङ लगायत दुवै संगठनका शीर्ष नेताले पनि सम्बोधन गरेका थिए।
जुन चाहिँ कुरा 31 अगस्तको दिनमा भनाइ भएको थियो, त्यो कुराको नोटिफिकेसनको कुरा आएको छ। हामीले भन्यौँ, तपाईँले मुखले भन्नुभयो गोर्खाहरूको केही समस्या छैन, गोर्खाहरूले फरेन ट्रिब्युनलमा केस फरवर्ड हुन सक्दैन, गोर्खाहरूलाई डिटेन गर्ने कुनै सरकारी कुनै व्यवस्था छैन। तपाईँहरूले माग्नुहुन्छ इन्सुरेन्स, तपाईँहरूले माग्नुहुन्छ ड्राइभिङ लाइसेन्स, तपाईँहरूले माग्नुहुन्छ हामीलाई युनिभर्सिटी अनि मेट्रिक पास गर्ने कोही कागजपत्रहरू। हाम्रो गोर्खाहरू शिक्षित भएको धेरै वर्ष भएको छैनन्, त्यसैको लागि त हामीले जनजातिकरण आसाममा मागेको हो। यी कुरा पनि त्यस समय हामीले राख्यौँ। हाम्रो जाति पिछडो जाति, शैक्षिक जातिको लागि नै आसाममा हामी जनजातिको माग राखिरहेको छु। यी कुराहरू जतिखेर राख्यौँ, हामीले स्पष्ट तरिकाले भन्यौँ, गोर्खाहरूको लागि जेहेतु कार्ट अफ 1971 होइन, त्यसैको निम्ति तपाईँहरूले एउटा प्रोभिजन हाम्रो लागि राखिदिनु पर्छ। Any government documents will be acceptable for Gorkha communities भनेर हामीले उहाँलाई राख्यौँ। यसको प्रस्तावको पश्चात उहाँहरूले दिल्लीमा गएर केही सरसल्लाह गर्यो होला। त्यसको पछि तुरन्त हामीलाई 5 सेप्टेम्बरको दिनमा हामीले दिल्लीमा बोलायौँ। दिल्ली जाँदाखेरि केवल मात्र गोर्खा छात्र सङ्घ गएनौँ हामी। गोर्खा छात्र सङ्घको अगुवाईमा गोर्खा सम्मिलन भारत गोर्खा परिसङ्घको हामीले 14 जना टोली लिएर ती विषय सम्बन्धी कुरा लिएर हामीले फेरि दिल्ली गयौँ।
आक्सु सभापति प्रेम तामाङलाई जिल्लाका 200 भन्दा बढी आक्सु कार्यकर्ताले 60 किलोमिटर बाइक र्याली गरेर स्वागत गरेर ल्याएका थिए, जुन विषय अहिले जिल्लाभरिमै चर्चामा आएको छ। अर्कोतिर जिरिकिन्डिङ जस्तो ठाउँमा भव्य सांस्कृतिक कार्यक्रमको आयोजना बृहत सांस्कृतिक शोभायात्राले अधिवेशनको रौनक अझ बढाएको थियो। शनिबार सम्पन्न भएको प्रतिनिधि सभाले कृष्ण शर्मालाई सभापति र राजु भट्टराईलाई मूल सचिवका रूपमा लिँदै 14 सदस्य समिति गठन गरेको जानकारी स्वागतकारिणी समितिले गोर्खा ध्वनिलाई दिएको छ। कार्बी आङलाङबाट शिवु उपाध्यायको रिपोर्ट, गोर्खा ध्वनि।